हामीसँग हुनुहुन्छ बैकनी उपन्यासका सर्जक लेखक सिर्जु शाह। त्यसैले पनि आज यो सबभन्दा धेरै कर्णालीको र अझ दैलेखको हुनुहुन्छ, उहाँको थापथलो दैलेख भएका कारणले सिर्जु शाहजीलाई पनि हार्दिक स्वागत गर्छु। र त्यस्तै समालोचक साहित्यकार उमा सुवेदीलाई पनि म हार्दिक स्वागत गर्छु। म सबभन्दा सुरुमा कृष्ण धरावासीलाई नै, तपाईँको करिब करिब झन्डै 7 दशकको जीवन र साहित्यमा सक्रिय रूपमा 5 दशकभन्दा लामो जीवन, तर यति लामो समयसम्म पनि भूगोलले 15% भन्दा बढी चर्चिएको र संस्कृति प्रकृतिको खानी कर्णाली त्यहाँसम्म भौतिक रूपमा पाइला नराखेको, राख्न नपाएको तपाईँलाई दुख छ। तर यो पुस्तक मार्फत तपाईँ त्यहाँ पढ्नुभयो, तपाईँ रमण गर्नुभयो, त्यहाँको दुःख, त्यहाँको कथा, त्यहाँको व्यथा पाउनुभयो। आफूले भौतिक रूपमा नटेकेको, स्पर्श गर्न नपाएको, तर यो उपन्यास मार्फत देखेको र भोगेको कर्णाली कस्तो रहेछ?
नमस्कार यहाँहरू सबैलाई। आज हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा छौँ। टिकारामजीले यसको भूमिका बाँधिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउँदिनँ। खासमा के छ भने उहाँले म झापाली हुँ भन्नुभयो, म किन झापाली हुँ नभन्नु है, मेरो झापाली पाटो भने अब उमा बहिनीले पनि आफ्नो भन्नुहोला।
यसमा तपाईँको करिब 62-63 को आन्दोलन र आँधी बेहोरीको ताकाको सायद 63 सालको सेरोफेरोको हिमाल खबर पत्रिकाको म को हुँ, म भूगोलले झापाली हो कि जातले म ब्राह्मण हो कि अथवा तपाईँको नस्लले तपाईँको पुरुष हो कि म को हुँ खासमा, त्यो पहिचानै पहिचानको भुमरीका बिचमा। त्यसैले तपाईँ झापाली भन्नु भने मलाई प्रति प्रश्न आउला भनेर नसम्झाएको।
र कर्णालीकी छोरीलाई हामी चाहिँ बिचमा राखेर तिनजना झापालीहरू बोल्दैछौँ। अनि कर्णालीको किताब झापालीले छापेको छ, फेरि प्रकाशक पनि झापाली होइन। यसले के भयो भने मेची महाकालीलाई जोडो नि त भौगोलिक रूपमा
यस्तो भए त म दर्शक दीर्घामा भए ताली पड्काउँथेँ, तर अब कुरा तपाईँले बुझ्नु भएन।
होइन। यो अनि भावनाले पनि, भूगोलले पनि, सिर्जनाले पनि, यी सबै कुराले हामीलाई जोड्दै गर्दाखेरि हामी भौतिक रूपमा देखिँदै गए पनि भावनात्मक रूपमा हामी एक ठाउँ छौँ। र अघि कर्णालीबाट मेरो 14औं पुस्ता हिँड्यो भन्नुभयो, भट्टराईहरू पनि त्यहीँबाटै हिँड्यो होला नि। जति पनि हामी के अरे खस आर्य भन्छौँ, प्राय हाम्रो उत्पत्ति कर्णालीको सिन्जा प्रान्त भनिन्छ, सिन्जा क्षेत्र। त्यसो हुनाले हामी जहाँ जहाँ फैलिएका भए पनि हाम्रो उद्गम त त्यही हो। यो भाषाको पनि कुरा त्यही हो, यो भाषा पनि त्यहीँबाट आएको हो, बिग्रिँदै बिग्रिँदै यहाँ आउँदा सप्रेको होला होइन। जे होस्, अब यो किताबमा प्रवेश गर्दाखेरि चाहिँ के छ भन्दा मैले यसमै लेखेको छु, भौतिक रूपमा म कर्णाली पुगेको छैन। किन पुगेको छैन भने अघि म त्यहाँबाट यहाँ पनि आइपुगिनँ एकजनाको सहयोग बिना, अर्थात् मेरो खुट्टाले मलाई सहयोग गरेको छैन होइन। तर म त्यसलाई लिएर हिँडिरहेको छु क्या, असहयोगी चिजलाई लिएर सहयोग गर्दैन तर घिसार्छु। त भौगोलिक कारणले, मेरो शारीरिक कारणले मैले त्यो दुर्गम क्षेत्र, पैदल हिँडेर जानुपर्ने क्षेत्रहरू जान नसक्नाले मैले त्यो भूमि भौतिक रूपमा टेक्न पाइनँ। तर कर्णालीको बारेमा जति पनि छापिएर आउँछन्, पत्र पत्रिकामा आउने, पुस्तकका रूपमा आउने, समाचारका रूपमा आउने, कुनै बेला पत्रकार पनि भइयो, धेरै चिज भइयो, र ती सबै कारणले गर्दाखेरि म कर्णाली नपुगे पनि म कर्णाली मय जस्तो लाग्छ आफूलाई, बुझ्छु। अनि योभन्दा केही वर्ष अगाडि उहाँको आफ्नै मामा प्रेम प्रकाश मल्ल, उहाँको एउटा झरेको पात भन्ने उपन्यास छ र पहिलोपल्ट उहाँ मलाई भेट्न आउनुभयो एउटा उहाँको पाण्डुलिपि लिएर। धेरै राम्रो उपन्यास छ त्यो पनि, मैले त्यसको पनि भूमिका लेखेँ। अब पहिलोपल्ट त्यताको एकजना लेखकलाई भौतिक रूपमा छाप्दै गर्ने पहिलो उपन्यास लिएर आउने उहाँलाई भेटेको थिएँ भने उहाँकै भान्जी फेरि त्यसै गरी मसँग एउटा कम्प्युटर प्रति लिएर आउनुभयो। हेरेँ, राम्रो लाग्यो। केही त्यसमा संशोधनहरू थिए, मैले उहाँलाई सुझाव दिएँ, यी कुराहरू तपाईँले संशोधन गर्नुभयो भने यो किताब अझ धेरै राम्रो होला भने। अब त्यसमध्ये उहाँले केही कामहरू गर्नुभएको मैले यहाँ देखेँ। खासमा यो किताब चाहिँ एउटा आञ्चलिकताको हिसाबले हेर्ने भए यो एउटा राम्रो आञ्चलिक उपन्यास हो। उद्गम, यसको उत्पत्ति कथा अर्कै ठाउँमा भए पनि तर कथाले बोकेको के भने बडा अन्तिममा गएर मात्रै पाठकले त्यो कुरा बुझ्छन्। यहाँ चाहिँ तपाईँले अहिले नै भनिदिएपछि बुझ्नुहुन्छ, अरूले चाहिँ पछि बुझ्छन्। त्यो चाहिँ के भने अन्तिममा गएर रहस्य खुल्छ मार्मिक ढङ्गले। त्यो चाहिँ के हुन्छ भने बलात्कार भएर कोमामा पुगेकी एकजना छोरीले कोमामा पुगेपछि देखेको सपना हो कि विपना हो कि तन्द्रा हो, जे होस् यो पुरा उपन्यास नै त्यही हो। पहिलो कुरो त मलाई यो कथा बनाउने कथा बुन्नका लागि त्यो बुन्नको लागि जुन कल्पना गर्नुभयो उहाँले कथालाई कसरी सुरु गर्ने त्यो नै मलाई राम्रो लाग्यो। यो कथा पढ्दै उपन्यास पढ्दै गएर सकेपछि मैले के सोचेँ भने हाम्रो आफ्नै दाई, उहाँ नेता पनि हुनुहुन्थ्यो चक्र बाँस्तोला, उहाँ 6 वर्ष कोमामा बितेर जानुभयो। त्यो सबै हामीलाई थाहा छ। 6 वर्षसम्म चक्र दाईले कस्तो सपना देख्नुभयो त? कोमामा देखिन्थ्यो हो कि देखिँदो हो भन्ने जस्तो क्या। पुरा सुरुदेखि पढ्दै गएँ, म लास्टमा पढ्दिनँ, म आफै अल्मलिँदैछु कसरी यस्तो हुन्छ भन्दा खासमा त्यो रहेछ यसको संरचना पक्ष। अब भित्र पस्दा त के हुन्छ भन्दाखेरि त्यो कोमामा पुगेको पात्र त्यो चाहिँ एउटा आत्मा जस्तो भएर यो आध्यात्मिक दृष्टिकोणले आत्माको तरिकाबाट त्यो मरेको जस्तो भएर अरू त्यस्तै मारिएका मरेका आत्माहरूसँग भेट्दै गएको अनि महिला हिंसामाथि कस्तो हुन्छ त, कस्तो भइरहेछ भन्ने कुरा चाहिँ एकदम पीडादायक ढङ्गको आउँछ त्यहाँ। र बदला पनि लिइरहेछ पात्रहरूले, ती आत्माहरूले जीवित मान्छेहरू अपराधीहरूलाई बदला लिइरहेछन् अथवा उनीहरूलाई मैले अपराध गरेको थिएँ भनेर सो घोषणा गर्न बाध्य पारेको कथा छ यसमा। त त्यो सबै कथाले चाहिँ के देखाउँछ भने कर्णाली प्रदेश यो त देशभरि छ, यो बलात्कार हुने, छोरी मान्छेहरूलाई अप्ठ्यारो पार्ने, यो कर्णाली नकर्णाली जहाँभरि हाम्रो देशभरि छ। तैपनि हामीले पढिरहँदा के भने कर्णालीमा अलिक बढी छाउपडी छ, के छ के छ, महिलाहरू पूर्वका भन्दा पश्चिममा अलिक बढी चाहिँ के अरे दबिएका छन् भन्ने स्टोरी पढ्दै जाँदा यहाँ हेर्दा पनि ती कठिनाइहरूका कुराहरू देखिन्छन्। र मलाई चाहिँ यो किताब धेरै मन पर्यो र मैले यसका मलाई लागेका कुराहरू यसको भूमिकामा लेखेको छु।
म अर्को प्रसङ्गमा आउँछु, म लेखकसँग जान्छु। सिर्जुजी, वैयक्तिक प्रसङ्ग र सार्वजनिक रूपमा लेखोटको प्रकटीकरणका बिचमा तारतम्यता हुनुपर्छ भन्ने छैन। यद्यपि तपाईँ परम्परागत रूपमा भन्ने हो भने तपाईँ सम्भ्रान्त परिवारको कर्णालीकै भए पनि तपाईँ शाहकी छोरी, चन्दकी बुहारी, मल्लकी भान्जी, तर यो कथा चाहिँ असाध्यै विपन्न अथवा अर्धविपन्नहरूको र त्यो पनि एकदमै दारुण कथा छ। के कुराले तपाईँलाई उद्वेलित गर्यो यस्तो कथा उधिन्नलाई?
धन्यवाद सर।
नजिक।
खासमा 2062-63 सालतिर म चाहिँ मनोविमर्शकर्ताको रूपमा दैलेख जिल्लामा काम गर्थेँ र त्यहाँ त्यतिखेर म काउन्सिलिङ गर्न गाउँमा जानु पर्थ्यो। त्यतिखेर दुवै पक्षका, सरकार पक्ष र त्यतिखेरको अर्को प्रतिपक्ष बिचका श्रीमान मारिएका महिलाहरूसँग चाहिँ ग्रुप काउन्सिलिङ गर्नुपर्ने थियो र त्यतिखेर त्यो ग्रुप काउन्सिलिङमा उहाँहरूले जुन कथा चाहिँ मलाई सुनाउनु भएको थियो, उहाँहरूले आफ्नो कथा पनि सुनाउनु भएको थियो र उहाँका आमा, हजुरआमा, त्यसपछि उहाँहरूका बाजेहरूबाट सुनेका कथाहरू पनि उहाँले चाहिँ मलाई सुनाउनु भएको थियो। ती कथाहरू सुनेर मलाई यस्तो लाग्थ्यो, मैले एकपटक यी कथाहरू लेख्नुपर्छ। त्यसैले मैले चाहिँ त्यतिखेर नै प्रेरणा पाएको थिएँ कि मैले यो कथाहरू कुनै दिन लेख्नेछु भनेर।
सम्भवतः यो तपाईँले यो एउटा मात्रै लेखे होइन, यस्ता थुप्रै पाण्डुलिपि लेख्नु भएको छ होला, किनभने तपाईँको यो कथा र कथा बुन्ने शैली र तपाईँभित्रको त्यो ज्वाला सायद त्यो तपाईँ आफू प्रकट भएको होइन कि ती पात्रहरूको मनोपरामर्शदाता भन्दाखेरि, किनभने उनीहरूले त एकदमै पोखिएर होइन सबै कुराहरू उद्वेलित भएर भन्छन् नि, त्यसमध्ये पनि यो यति कारुणिक कथाले किन सुरुमा रोज्नुभयो त?
म चाहिँ कर्णालीमै जन्मेर कर्णालीमै हुर्केको मान्छे हो होइन। मैले त्यहाँको हरेक कुराहरू देखेको छु, त्यहाँको दृश्यहरू देखेको छु, सुनेको छु, केही कुराहरू अब आफूले नभोगे पनि भोगेको महसुस पनि गरेको छु। त्यसैले मलाई चाहिँ कस्तो लाग्यो भनेपछि कर्णालीको कथा लेख्नुपर्छ, त्यसमा पनि महिलाहरूको कथा। जस्तो कर्णालीमा विभिन्न दुःख कष्ट पीडा छ होइन, त्यहाँ पीडा मात्र छैन, त्यहाँ खुसी पनि छ र पनि पीडामा खुसी फुलिरहेको जस्तो देखिन्छ। तर हामीले चाहिँ ती कथाहरूलाई के गर्ने त, सबै सामु चाहिँ त्यो कथाहरूलाई राख्नलाई के गर्नुपर्छ त, अथवा यो कथा पढिसकेपछि मान्छेहरूले बैकेनी पढेपछि चाहिँ कसैले महसुस गरोस् कर्णालीको व्यथा, कर्णालीका महिलाहरूको कथा चाहिँ महसुस गरोस्, ए मान्छेलाई कुनै पनि दुःख पर्दा तनाव पर्दा यस्तो भावनात्मक कुराहरू यसरी आउँदो रहेछ अथवा भावनाहरू यसरी बग्दो रहेछ भन्ने कुराहरू चाहिँ कसैले बुझोस् भन्ने उद्देश्यले चाहिँ मैले यो बैकेनी शीर्षक पनि छानेर यसैमा लेखेको हो।
उमाजी, तपाईँ आफै लेख्नुहुन्छ र यस्ता सयौँ पुस्तकहरू पढ्नु भएको छ, आख्यान गैर आख्यान, त्यसमध्ये यसलाई मैले कोटीको दृष्टिकोणले त भन्दिनँ, किनभने उहाँको पहिलो हस्ताक्षर भएका दृष्टिकोणले यसको शिल्पी, यसको भाषा र यसका थुप्रै कुराहरू होलान्, तर यसको मर्म र यसको त्यो गुदी कुरा, त्यो पक्षलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
धन्यवाद टिकारामजी। हामी तिनजना झापाली र एकजना चाहिँ हाम्रो कर्णालीको बहिनी हुनुहुन्छ। बहिनीलाई एकदमै धेरै बधाई पनि भन्छु र धन्यवाद पनि भन्छु म, किनभने यस्तो विषयवस्तुलाई उठान गर्नुभयो तपाईँले, पहिलो किताबमा यस्तो मजाले ल्याउनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। यो कृति मेरो हातमा पर्यो, मैले बहिनीलाई अहिले मात्रै देखेको हो, योभन्दा अगाडि बहिनीसँग मेरो चिनजान थिएन र यसरी चिनजानै नभइकन कृति पढेको चाहिँ यो सायद पहिलोपटक होला मेरो। र बैकेनी मेरो हातमा एक हप्ता अगाडि मलाई प्रकाशकले ल्याएर दिनुभयो। के कस्तो होला अब पहिलो कृति भने जस्तो पनि लाग्यो मलाई। मेरा अरू पनि केही प्राथमिकताहरू थिए र तिनीहरूलाई छोडेर मैले यो कृति आज लोकार्पण हुँदैछ भनेपछि कृति समाएँ। यो कृतिको विषयवस्तुले मलाई यसरी छोयो, छोयो मात्रै होइन, मलाई यसरी उद्वेलित बनायो। म वास्तवमा भित्रभित्रै म छटपटाएँ यो किताब पढ्दाखेरि। यसमा आएका ती नारी पात्रहरू, त्यसमा यी बैकेनी भनेकै महिला, नारी, स्त्री र अझ उनको यो बैकेनीको कुरा गर्दैछु।
पैका अझ उनको नाम त।
र यसमा भएका विषयवस्तुहरू, यो परिवेश, यो एउटा यस्तो परिवेश छ। नेपाल एक त गरिब मुलुक, गरिब मुलुकको पनि यस्तो विकट भौगोलिक विकटता त छँदैछ कर्णालीमा, र त्यसमा चाहिँ शैक्षिक विकटता, त्यहाँनिर त्यो जुन कृतिको त्यो परिवेश छ, त्यहाँनिर धेरै किसिमका विकटताहरू देखेँ मैले। एउटा त हाम्रो भौगोलिक विकटताले गर्दाखेरि बाटोघाटो पुगेको छैन, त्यसले गर्दाखेरि शिक्षा शैक्षिक विकटता छ र शैक्षिक विकटता हुने बित्तिकै त्यहाँनिर धेरै प्रश्नहरू उठ्छन्। त्यहाँनिरका जनताहरू के कस्तो दिनचर्या गुजारिरहेका छन्, त्यसमा पनि महिलाका तहगत पीडाहरू कसरी आएका छन्, यी कुराहरूले चाहिँ यो किताबमा मजाले प्रश्न गरेको छ यसमा। र यसमा आएका ती तहगत विभेदहरू, विशेष गरेर बहिनीले अघि भनिसक्नुभयो कि यसमा चाहिँ महिला पात्र केन्द्रित यो उपन्यास हो र यसमा चाहिँ महिलाका पीडाहरूलाई विशेष गरेर चाहिँ उत्खनन गरिएको छ। र यसमा आएका यी जहाँ शिक्षाको उज्यालो छैन त्यहाँनिर सबैभन्दा पहिले चाहिँ अन्धविश्वासले जडा गाड्दो रहेछ भन्ने कुरा चाहिँ यो किताब पढ्दाखेरि थाहा पाइन्छ। अन्धविश्वासको जराले गर्दाखेरि त्यो समाजलाई यसरी चाहिँ जकटेको हुन्छ, जसमा चाहिँ त्यसमाथि पनि अर्को सत्ता छ, पितृसत्ता। पितृसत्ताले समाजमा महिलालाई कतिसम्म दमन गरेको छ, त्यसमा पनि अन्धविश्वास छ, अन्ध परम्परा छ। त्यो अन्ध परम्परालाई चिर्न सक्ने महिलाहरूको सामर्थ्य छैन त्यहाँनिर, किनभने शिक्षाको उज्यालोबाट वञ्चित छन्, आर्थिक विपन्नता छ। त्यसले गर्दाखेरि महिलाहरू यहाँ यो कृतिभित्रका महिलाहरूलाई मैले दुईटा क्याटेगोरीमा छुट्याएर राखेको छु। एउटा सबल महिलाहरू जो नारी अस्तित्व चेतले बिउतिएका महिलाहरू पनि छन्, बैका तपाईँले भन्नुभयो यो मुख्य पात्र हो। अर्को रमा भन्ने पात्र छिन् जो नारी अस्तित्व चेतले राम्रोसँग बिउतिएका छन्, उनीहरू सङ्घर्ष गर्न सक्छन्, समाजलाई उनीहरूले चाहिँ केही सिकाउन पनि सक्छन् र समाजसँग भिड्न सक्छन्, जुझ्न सक्छन्, सङ्घर्ष गर्न सक्छन्। तर अरू केही पात्रहरू छन् जो यसमा गौरी भन्ने एकजना पात्र छिन्, अरू त्यस्तै यहाँ पात्रहरूको नाम मैले टिपेर राखेको थिएँ। त्यस्तै दमयन्ती भन्ने पात्र छिन्, त्यस्तै गरेर गौरीकी आमा, यी यस्ता यस्ता पात्रहरू, यस्ता महिला पात्रहरू छन् जो चाहिँ यति निरीह भएर चाहिँ त्यहाँ चित्रण गरिएको छ। तिनका कारुणिक व्यथाहरू वास्तवमा तपाईँहरू यो किताब पढ्नुहोस्। अहिले म यति भन्छु कि तपाईँहरूको हृदयलाई हल्लाउँछ यसले। चित्कार, ती महिलाहरूका चित्कारले गर्दाखेरि मैले त यो साँच्चै भन्यो भने यति सानो कृति छ, म एकदमै एक किताब पढ्न सुरु गरेपछि म अन्त्य नगरी नउठ्ने मान्छे, तर म यो यी पीडाहरूका चित्कारहरूले गर्दाखेरि मैले यो किताबलाई निरन्तरता दिन सकिनँ। मैले पढ्दा पढ्दै मैले छोडेँ र ओ my God, के हो यस्तो यतिसम्म भने जस्तो लाग्यो मलाई। म सुदूरपश्चिममा 2 वर्ष बसेको पनि हो, त्यसले गर्दाखेरि मैले त्यहाँका छाउपडीका पीडाहरू देखेको पनि हो, अनुभूत गरेको पनि हो। तर कर्णालीको यो पीडा यतिसम्म, यति चरम पीडा छ हाम्रो देशमा, जो सत्ताले अहिलेसम्म देखेको छैन कि भन्ने प्रश्न पनि छ। लेखकको सबैभन्दा ठुलो धर्म भनेको चाहिँ के हो भने समाजको यथार्थलाई अगाडि ल्याइदिनु पर्ने हो। लेखकको काम भनेको, लेखकको धर्म, लेखकको कर्म भनेकै वास्तविक सत्यलाई उधिन्नु हो। त्योभन्दा बढी लेखकले अरू केही पनि गर्न सक्दैन। नीति निर्माण तहमा लेखक पुग्नै सक्दैन। तर त्यस्ता किसिमका ती एकदमै समाजको विपन्न तहमा, तल्लो वर्गमा रहेका, त्यसमा पनि महिला पात्रहरूको तहगत पीडालाई चाहिँ बहिनीले यति मजाले उधिन्नु भएको छ। वास्तवमा यो उपन्यासका यी पात्रहरू जीवन्त रूपमा चाहिँ सल्ल बहेका छन् र यसमा आएको परिवेश अत्यन्तै जीवन्त छ। परिवेश, पात्र र कथानकको यो संयोजन अति राम्रो छ। अर्को कुरा चाहिँ पहिलो कृति तपाईँले स्वैर कल्पनाको प्रयोग गर्नुभएको रहेछ, मलाई अत्यन्तै खुसी लाग्यो। किनभनेदेखि यथार्थवादी शैलीमा धेरै कृतिहरू आएका छन्। स्वैर कल्पनाको प्रयोग मैले पनि मेरो तेस्रो कृतिमा, तेस्रो उपन्यासमा, पाँचौँ छैटौँ कृति, तर मेरो तेस्रो उपन्यासमा आइपुग्दा मात्रै मैले स्वैर कल्पनाको प्रयोग गरेँ। यसमा अति यथार्थवाद छ, स्वैर कल्पना छ, त्यसलाई उहाँले यति मिठो गरी बुन्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ यो कृति पढ्न थालेपछि चाहिँ पाठकलाई कौतूहल, अब के हुन्छ त, यस पछाडि के हुन्छ, यो पछाडि भनेर चाहिँ त्यसरी निरन्तर रूपमा चाहिँ पाठकलाई बगाउँदै सँगसँगै कथानकसँगै बगाउँदै लान्छ। र यसका घटनाहरूको कुरा त यो जसले पढ्नुहुन्छ तपाईँहरू, म एउटा अनुरोध के गर्छु भने यसमा महिलाका चित्कारहरू छन्, महिलाका पीडाहरू छन्, त्यति मात्रै छैन, आशाको दियो पनि छ र यसमा चाहिँ यो जीवन पनि छ र मृत्यु पनि छ। त्यसबिचमा आउने चाहिँ मानवीय पक्षका धेरै कमी कमजोरीहरू पनि छन्। त्यसैले गर्दाखेरि सिर्जु बहिनीको यो पहिलो किताब तपाईँहरू सबैले पढ्नुहोला भन्छु म।
सामान्यतया कुनै पनि कृतिको भूमिकाको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसमा नेपालको साहित्यिक इतिहासमा चाहिँ शिरीषको फुलको जुन कृति छ पारिजात, त्यो पारिजात के अरे पारिजातको शिरीषको फुल, पारिजातको शिरीषको फुलमा शङ्कर लामिछानेको भ्रमर चुम्बनले उहिली झर्छ भन्ने भूमिकाको तुलनामा त मैले भन्न खोजेँ होइन, तर यो तपाईँको भूमिकाले पनि धेरै बताउँछ। तपाईँले कर्णालीलाई दुःखको लीला भन्नुभएको छ। लीला लेखनको दृष्टिबाट हेर्दाखेरि त्यो भएको कर्णालीभन्दा अलिक अतिरञ्जना भएको हो कि लेखकीय दृष्टिबाट, कि साहित्य त्यस्तै हुनुपर्छ?
साहित्य कस्तो हुनुपर्छ भनेर त अब भन्न मिल्दैन, किनभने लेखकले जे देख्छ त्यो लेख्छ, देखेको लेखन नै हो साहित्य भनेको। त्यसलाई चाहिँ बिम्बात्मक रूपमा अथवा आफ्नो लेखकीय कलाका आधारले त्यो गैर आख्यान अथवा आख्यान भएर आउने हो। खासमा चाहिँ मलाई के लाग्यो भने नदेखेको कर्णाली, सुनेको पढेको कर्णालीमा चाहिँ अघि हामीले झापाली भनेर भन्दा भूगोलको झापा मात्रै होइन, चेतनाको झापा पनि भन्छु म। अघि चेतनाको झापा चाहिँ किनभने झापामा चाहिँ यो हामी कहाँमा बस भइरहने धेरै कुरै छैनन् क्या अहिले झापामा। यो जात जातका छुवाछुतका कुनी के का यो जातले यो जात मात्रै मान्ने कुनी के यस्ता कति कुरै छैनन् अब झापामा खासमा। है जति पश्चिम आयो त्यति ती चिजहरू बाक्लै बाक्लै हुँदै गएको देख्छु म। त्यसैले कर्णालीसम्म पुग्दाखेरि पुरानै कर्णाली छ जस्तो पनि लाग्छ, तर त्यहाँका उत्पीडनहरूबाट चाहिँ मुक्तिको लडाइँ लडिराखेका छन्। त्यसो त अब नेपालमा चलेको 10 वर्ष जनयुद्धको सुरुवातै कर्णालीबाट किन भयो भन्दा त्यहीँ धेरै समस्या थियो होला र त्यहीँबाट त्यो उठ्यो होला नि। किनभने आन्दोलन क्रान्तिको नेतृत्व गर्नेहरू त कर्णालीका थिएनन्, यतैतिरका थिए नेताहरू त। तर त्यहाँबाट सुरु गऱ्यो भने चाहिँ जहाँ धेरै समस्या थियो त्यहाँबाट सुरु गऱ्यो होला नि। र यो किताबमा चाहिँ यो छोरी मान्छेका समस्या धेरै आएका छन्, अघि बहिनीले पनि भन्नुभयो, धेरै कथाभित्र नचिनौँ, तपाईँहरूलाई मजा आउँदैन पढ्न। तर म के भन्न खोजिरहेको छु भने नेपाली साहित्यमा कति चिजहरू चाहिँ यथार्थपरक लेखन गरेर अझै पनि ल्याउन अप्ठ्यारो छ।
हामी यत्रो लामो साहित्यिक यात्रामा आइसक्यौँ, तैपनि कति कुराहरू भन्नलाई चाहिँ अलिकति कथा नघुमाएर भन्दा मात्रै सजिलो होला जस्तो लाग्छ। त्यसकारण यो फ्यान्टासीको प्रयोग जुन छ, स्वर कल्पनाको जुन प्रयोग छ, यो प्रयोग एकदम राम्रो भएको छ। र अहिले पछिल्लो कालमा नेपाली उपन्यासमा फ्यान्टासीका प्रयोगका उपन्यासहरू आउन थालेछन्। मैले भर्खरै उमा बहिनीको परिधि पढिसकेँ अस्ति भर्खरै, मैले त्यसबारे पनि आफ्नो केही विचारहरू राखेँ। निकै पहिला सञ्जीव उप्रेतीको घनचक्कर आएको थियो, अनि त्यस्तै गरिकन गणेश पौडेलको पैताला भन्ने आएको थियो एउटा किताब। नगरकोटीका उपन्यासहरू प्रायः जम्मै फ्यान्टासीमा आउँछन्। म त धेरै सानोमा 5-6 कक्षामा पढ्दा नै बजारमा किन्न पाइन्थ्यो रातो खोलमा आतङ्क, राक्षस राज्य, रत्नभवन भन्ने उपन्यासहरू। तपाईँहरूमध्ये कतिले पढ्नु भएको छ कि छैन, अहिले बजारमा त्यो किताब पाइन्छ जस्तो लाग्दैन।
मैले पढाएको छु त्यो पनि विद्यार्थी कालमै आतङ्क।
हो त त्योबाट फ्यान्टासी पढ्न थालियो। र अहिले नेपाली साहित्यमा यथार्थपरक लेखन धेरै थियो, प्रगतिवादी लेखन, यथार्थवादी लेखन, अस्तित्ववादी लेखनहरू भइरहेथे। अब चाहिँ ती जम्मै विचारहरू खाँदिएका छन्। प्रयोगवाद हुँदै हुँदै अब हामी स्वर कल्पनातिर गइरहेका छौँ र स्वर कल्पनामा जाँदाखेरि पनि विषयलाई समातेर आइरहेछ। र यो उपन्यासलाई स्वर काल्पनिक शैलीले नलेखेको भए यो उपन्यासले बोकेको कथावस्तुलाई यति सजिलै ल्याउन सकिन्थ्यो जस्तो मलाई लागेको छैन। खासमा चाहिँ।
र सँगसँगै तपाईँले भने जस्तै म फेरि लेखकसँग आउँछु। मैले प्रारम्भमा भनेको नियम चाहिँ कतिपय मोबाइलमा किन लागू भएन भने त्यहाँ साइलेन्ट गर्ने मोडै छैन जस्तो लाग्यो, किनभने लगातार बजिरहेछ। त्यो हाम्रो कमजोरी हो तपाईँहरूको भन्दा पनि, किनभने त्यस्तो मोबाइल आविष्कारै भएको छैन जस्तो लाग्यो। यहाँ दुःखको कुरा मात्रै होइन, सँगसँगै फेरि अन्त्यतिर चूडान्ततिर चाहिँ कर्णालीको अदृश्य मौन तर अदम्य साहसको महिलाहरूको अठोट र यो आर्तनादबाट चिरेर चाहिँ सामूहिक रूपमा चाहिँ यस विरुद्ध लाग्ने जुन अठोट छ नि त्यसमा टुङ्गिएको छ। त्यसलाई तपाईँले यही उहाँले भने जस्तो कोमा कालको परिस्थितिलाई म पात्रबाटै भनेको, तर म पात्रले चाहिँ एउटा स्वेरिङ कल्पना जसलाई फ्यान्टासी भन्ने विश्वको प्रसिद्ध विधा नै हो, त्यो विधा तपाईँले सुविचारित रूपमा जानेरै मैले यो विधि अवलम्बन गर्छु भन्नुभएको हो कि अथवा मैले त्यसरी व्याख्या गरेँ भने चाहिँ यो कुरालाई न्याय गर्न सक्छु जस्तो लागेको?
त्यति धेरै कुरा त मैले पनि जानेको थिइनँ होइन। म चाहिँ अलिअलि फाटोफुट्टो लेख्ने गर्थेँ कविताहरू, कथाहरू, र म चाहिँ एकदमै शब्दमा चाहिँ शब्दलाई खेलाउने गर्थेँ, कहिले अगाडि कहिले पछाडि, यसलाई यहाँ राख्दा कस्तो हुन्छ के हुन्छ, र म अलिकति कल्पनाशील पनि थिएँ। अनि यो बैकेनी चाहिँ कसरी सिधै लेख्ने कि कसरी लेख्ने भन्ने चाहिँ मैले कति दिनसम्म म गोद्लिएँ। अनि यसो लाग्यो यसलाई चाहिँ अलिकति घुमाएर लेख्छु, के लेख्ने त भन्दाखेरि चाहिँ मैले आफैले र कतिपय पढेको पनि थिएँ होइन, यसरी लेख्दा चाहिँ सजिलो हुन्छ भनेर त्यसरी लेखेको।
यो पुस्तकले तपाईँले दिन खोजेको सन्देश के हो? किनभने तपाईँमा हुँदाखेरि त्यो तपाईँको भयो, तर लेखेर सार्वजनिक भइसके पश्चात त्यो अरूको लागि पनि भयो, अरूले यो पढेर के कुरा पाउने?
यसमा चाहिँ मान्छेहरू कर्णालीमा दुःख मात्र छैन, आँसु मात्र छैन होइन, कर्णालीमा केही साहसी महिलाहरू पनि छन् र त्यहाँ सङ्घर्षमा साहस पनि सँगसँगै आएको छ। त्यसैले यो बैकेनी पढेर मान्छेहरूले महसुस गरून्, कर्णालीमा अझै पनि दुःख छ, कर्णालीमा अझै पनि भोक छ, कर्णाली धेरै सम्भावनाको ठाउँ हो होइन, तर पनि अहिले धेरै पछाडि परेको छ। अहिले कतिपय ठाउँहरू राम्रो भएको छ, राम्रो छ, तर पनि अझै पनि भारत जाने बाध्यता छ त्यहाँका पुरुषहरूलाई, र उहाँहरूले भारतमा गएर ल्याउने विभिन्न डरलाग्दा रोगहरू र उहाँहरू नेपाल आउँदा चाउरिएर आउने समस्याहरू, यी समस्याहरू अहिले पनि छ। त्यसैले महिलाहरूले चाहिँ श्रीमान कालापहाड गएपछि उनीहरूको जिन्दगी गाउँमा कसरी बितिरहेको छ र महिलाहरूले एकदमै भारी कामहरू गर्दाखेरि चाहिँ उहाँहरूको पाठेघर खसेर उहाँहरूले चाहिँ आफ्नो श्रीमानलाई खुसी बनाउन नसकेर श्रीमानले अर्को श्रीमती ल्याएको धेरै उदाहरणहरू पनि छ, देखेको पनि छु मैले। त्यसैले यी सबै कुराहरूलाई चाहिँ मैले यसरी बैकेनीमा राखेको छु।
उमाजीले हेर्दाखेरि चाहिँ यो पुस्तक कसले पढ्ने, किन पढ्ने र पढे पछाडि कस्तो छाती राखेर पढ्ने? यो
म त भन्छु वास्तवमा अहिले सरकारमा जो जो जानुभएको छ उहाँहरूले यो किताब पढ्नै पर्छ भन्ने लाग्छ। कर्णालीबाटै अहिले बालबालिका मन्त्रालयमा हाम्रो सीतापातीज्यू हुनुहुन्छ, उहाँले चाहिँ यो कृति पढ्नै पर्छ जस्तो लाग्छ। र हामी सबैले त्यसमा पनि हामी जो जो चाहिँ महिलालाई नारीको कुरा अलिकति उठाउने बित्तिकै नारीवादी भनेर ट्याग भिराउनुहुन्छ, उहाँहरूले पनि पढ्नै पर्छ जस्तो लाग्छ। किनभने महिलाका दुःखहरू वास्तवमा महिलाले जुन अनुभूत गरेर लेख्नुभयो, उहाँले चाहिँ एउटा समानुभाव राखेर लेख्नुभयो, त्यो कुरा चाहिँ अहिले योभन्दा अगाडि अघि दाइले पनि भन्नुभयो, हामीले पत्र पत्रिकामा त कर्णालीलाई धेरै पढेका छौँ नि, पत्र पत्रिकामा त समाचारको रूपमा आइरहन्छन्, टिकारामजी तपाईँले पनि कति धेरै ल्याउनु भयो होला होइन, समाचारमा आइरहन्छन्। अरू पनि हामीले योभन्दा अगाडि बैकेनीका आँसुले भिज्छ बयरपाटा भनेर चाहिँ हाम्रो तारानाथ शर्माजीले लेख्नु भएको निबन्ध पढेका थियौँ। त्योभन्दा पछाडि मान्ठा हराएको जुग पढ्यौँ हामीले मोहन मैनालीको होइन। यस्ता कृतिहरू पढेरै आएका हौँ हुन त, तर महिलाको दुःखको यो पराकाष्ठा, महिलाको दुःखलाई खोतलेर तहगत रूपका दुःखहरू, जुन दुःखलाई चाहिँ महिलाले आफूले बोकेर ल्याएको त होइन जन्मजात, त्यहाँ महिला हुनुको पछाडिको पीडा जुन बहिनीले, महिला एउटा लेखकले उठाउनु भयो, यो कृति त्यस कारणले पनि विशेष छ। र अघि हाम्रो स्वैर कल्पनाको कुरा भइरहेको थियो होइन, स्वैर कल्पनाले चाहिँ यथार्थमा देखाउन नसकेका कुरालाई मात्रै देखाउँदैन होइन। स्वैर कल्पनाले चाहिँ यो एउटा भनौँ न बहिनी अब अहिले नयाँ लेखकको रूपमा आउनु भएको छ, उपन्यासमा तपाईँलाई स्वागत पनि छ, तर यसले चाहिँ एउटा कल्पनाको एकदमै गहिरो तहमा गएर चाहिँ एउटा मोतीलाई उत्खनन गर्ने काम पनि गर्छ। र यो कृतिमा चाहिँ स्वैर कल्पनाको अति अति रञ्जित कुराहरू छैन, यो स्वैर कल्पनाको नाटकीयता मात्रै छैन, यसमा चाहिँ स्वैर कल्पनालाई यथार्थसँग संयोजन गरेर चाहिँ एउटा यथार्थको धरातलमै उभिएर लेखिएको छ। मलाई यो कृति चाहिँ वास्तवमा यो नेपालमा मात्रै नभएर यो कृति चाहिँ अनुवाद भएर अङ्ग्रेजीमा विश्वसम्म पनि पुगोस् भन्ने पनि लाग्छ। र त्यसो भनिरहँदाखेरि तपाईँहरूलाई लाग्यो होला मैले कृतिको गुणगान मात्रै गाएँ, त्यो होइन। यसमा भएका प्राविधिक पक्षहरू केही कसरमसरहरू छन्, तर त्यो म अहिले भन्दिनँ किनभने तपाईँहरूले पढ्नु भएको छैन, म यसको कथानक पनि बताउनेवाला छैन। म त यसमा भएका सबल पक्षहरू, यसका विशेषताहरू र एउटा नयाँ लेखकले गरेको यो साहसलाई म सलाम पनि भन्न चाहन्छु र यो किताब हामी सबैजनाले पढौँ भन्छु। र सत्तामा भएका मान्छेहरूले किन पढ्नुपर्छ त भन्दाखेरि सत्ता भनेको एउटा यस्तो रोग पनि हो वास्तवमा। जोसुकै हामी सत्तामा पुगौँ, त्यो कुर्सीमा पुगिसकेपछि त्यो सत्ताको कुर्सीले त्यो समाजको त्यो विभेद, समाजमा भएका समस्याहरूलाई देख्न सक्दैन, उसले उसको काम पनि अलिकति नसुन्ने भइदिन्छ। त्यसले गर्दाखेरि सत्तासम्म यो कृतिलाई पुर्याउनुपर्छ र कर्णालीको त्यो दुर्गम त्यो विकटता, यो भौगोलिक विकटताले मात्रै पछाडि परेको छैन कर्णाली, शिक्षाको ज्योति खोइ पुगेको अहिलेसम्म होइन। अहिलेसम्म त हामीले त के के को लडाइँ मात्र गऱ्यौँ, तर यो कर्णालीलाई यसरी कर्णाली भनेर चाहिँ त्यो एउटा कर्णाली भन्ने बित्तिकै मानसपटलमा अर्कै किसिमको भाव उत्पन्न गराउने काम कसले गर्यो त? अहिलेसम्मको सरकारले, यो सरकारमा बसेका व्यक्तिहरूले गरे। त्यसले गर्दाखेरि कर्णालीलाई एउटा सुगम कर्णाली, कर्णाली भन्ने बित्तिकै उज्यालो चम्कियोस्, कर्णाली भन्ने बित्तिकै कर्णालीका ती यहाँ आएका यी बैकिनीहरू जो जो पात्रहरू छन् यिनीहरूको यो दुःखको पराकाष्ठा नछल्कियोस्, ती कर्णालीका ती पात्रहरू जसले चाहिँ शिक्षाको ज्योति पाउन्, ती कर्णालीका ती पात्रहरूले छाउपडीमा बसेर चाहिँ के छाउपडीमै बलात्कृत हुनु नपरोस्, अनि त्यो कर्णालीका ती पुरुषहरू जो चाहिँ विदेशमा गएर, भारतमा गएर बसेर आउँदाका ती समस्याहरू, रोगहरू ल्याएर ती महिलाहरूलाई नि पीडित नबनाउन्। त्यस कारणले गर्दाखेरि कर्णालीलाई पहिला त उज्यालो कर्णाली बनाउनु पर्यो। त्यसैले यो कर्णाली हामी अलिकति राजनीतिक तहमा होइन, स्थानीय तहका राजनीतिक व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ होला, तपाईँहरूले पनि पढ्नुहोस् भन्न चाहन्छु।
अब यो चरण पश्चात म तपाईँहरूसँग आउँछु। कृपया तपाईँहरूले पनि यो पुस्तकमा केन्द्रित भएर अथवा यो अन्तर्क्रियामा केन्द्रित भएर अथवा नपढे, धेरैले त पढ्नु भएको छैन, यद्यपि अब नेपाली साहित्यमा कस्ता कृति आउन सक्छन् भनेर पनि हामी केही चार पाँचजनाका प्रश्नहरू, जिज्ञासाहरू लिन्छौँ। धरावासी सर, प्रशंसाको पुलिन्दा त छँदैछ, सँगसँगै यो विमर्शमा चाहिँ आलोचना भनेको फराकिलो लोचनबाट यसमा अब लेखिसक्यो, आइसक्यो, यसमा सुधार त हुँदैन, त्यही पनि अझ यो पक्षमा चाहिँ यसो गर्न पाएको भए भाषाको, शिल्पीको, विषयको, त्यसलाई प्रस्तुतिको त्यो पक्षमा पनि चर्चा होस्।
पूर्णता भन्ने केही पनि हुँदैन। कुनै चिजमा पनि हामीले शुद्धता खोज्यो भने हुँदैन। सुन पनि 24 क्यारेट हुँदैन भन्छन्। भनेपछि अब हामीले पूर्णता त खोज्दैनौँ, तर त्यसमा बढीभन्दा बढी त्यसमा विशेषता होस्, राम्रो पक्ष होस् भन्ने हामीले शुभकामना गर्ने हो। उहाँको यो पहिलो कृति हो। उहाँले मलाई दिएको पढ्न, पहिलोपल्ट पढ्न दिएकोमा धेरै कमजोरीहरू थिए। भाषिक कुरा त त्यो त्यति मिलाएर ल्याएकै थिएन, त्यसकारण त्यो भाषापट्टि त जानु परेन। तर कथा बुनोटमै पनि पात्रको प्रस्तुतिमा पनि धेरै कमजोरीहरू थिए त्यति बेला। पछि उहाँले केही राम्रो बनाउनु भएको छ। र खासमा के छ भन्दा कतिपय यो भित्र चाहिँ निबन्धात्मकता पनि बढी छ, आख्यान सँगसँगै काहीँ काहीँ चाहिँ निबन्ध जस्तो, विचार जस्तो, एकहोरो लेखक बोलिरहेको जस्ता कुराहरू छन् त्यहाँ। त्यस्ताबाट चाहिँ अलिकति आख्यान लेख्नेले चाहिँ जोगिनुपर्छ, कथा उपन्यास लेख्दा जोगिनुपर्छ। मेरा पनि त्यस्ता कमजोरीहरू छन्, समालोचकहरूले मलाई पनि भन्नुहुन्छ, तँ धेरै बोल्छस् नि त पात्रभन्दा पनि भन्छन्। लेखक धेर बोल्नु भन्दा पात्रले तिनै कुरा बोलोस् भन्ने पाठकहरूले पनि चाहन्छन् र कृतिको विशेषता पनि सफलता पनि त्यहाँ रहन्छ। यसमा पनि त्यस्ता केही कमजोरीहरू छन् होइन। प्राविधिकतालाई छोड्यौँ भने संरचनात्मक क्षेत्रमा जाँदाखेरि लेखकले आफ्ना विचारहरू चाहिँ आख्यानमा अथवा पात्रमुखी नबनाएर आफ्नै बुद्धि हालेको जस्तो पनि काहीँ पनि भेटिन्छ। त्यसलाई चाहिँ आउने कृतिहरूमा उहाँले आफूलाई चाहिँ सुधार्नुहुन्छ होला।
उमाजीको पनि सुनौँ न, अनि त्यस पछाडि म
त्यो चाहिँ।
म पनि यसैमा अलिकति निरन्तरता दिन्छु। बहिनीको यो पहिलो कृति हो। बहिनीले यो पहिलो कृति नै उपन्यास लेख्ने जुन आँट गर्नुभयो, यो एउटा साहस हो। तर त्यति भन्दा भन्दै पनि यो उपन्यासलाई म उत्कृष्ट भन्न सक्दिनँ, किनभने पहिलो कृतिको मूल्याङ्कन हुँदैन। पहिलो कृतिको मूल्याङ्कन जुन रूपमा गर्नुपर्ने हो हामीले त्यो रूपमा नगरेर चाहिँ तपाईँले लेखेको किताब एकदमै उत्कृष्ट छ भनेर हामीले तपाईँलाई चढाइ बढाइ मात्रै गऱ्यौँ भने तपाईँको यो लेखन भनेको चाहिँ एउटा के हो भने साहित्य भनेको चाहिँ साहित्यको साधना भनेको चाहिँ एउटा यात्रा हो, यो गन्तव्य होइन, होइन। तपाईँलाई मैले अहिले उत्कृष्ट भनेर चाहिँ त्यो ठाउँमा पुर्याइदिएँ भने त्यो गन्तव्यमा तपाईँ पुग्नुहुन्छ, त्यस पछाडि त गन्तव्यभन्दा माथि छैन, तलै झर्ने हो, होइन। त्यस कारणले अहिले तपाईँलाई झार्ने त्यो जमर्को म गर्दिनँ। तपाईँको किताब, तपाईँको लेखनको प्रयास राम्रो छ। एउटा कुरा चाहिँ म भन्छु, मैले त्यसैले निरन्तरता दिन्छु भनेको, यसमा चाहिँ आत्माको कुरा यति धेरै ठाउँमा चाहिँ बहिनीले आत्मा प्रयोग गर्नुभएको छ। वास्तवमा यो आत्मा भन्ने शब्द आउने बित्तिकै म एकछिन घोत्लिएँ, किनभने पूर्वीय दर्शनमा आत्माको कुरा छ। पूर्वीय दर्शन भनेको चाहिँ पूर्वीय दर्शनको पृष्ठभूमि भनेको पूर्वीय वाङ्मयहरू हो, र वैदिक वाङ्मयहरू हुन्, होइन, वैदिक ग्रन्थहरू हुन्। त्यसमा चाहिँ जस्तै गीतामा यो आत्माको कुराहरू राम्रोसँगले एकदमै विशद रूपमा व्याख्या भएको छ। र यो आत्मा भन्ने कुरालाई चाहिँ बहिनीले कसरी प्रयोग गर्नुभएको छ त्यो तपाईँहरू पढेपछि थाहा पाउनुहुन्छ। मैले भन्न खोजेको चाहिँ आत्मा भनेको चाहिँ आत्माको अमरत्वको कुरा भनेको चाहिँ त्यति चान्चुने कुरा होइन। शरीर भनेको एउटा जीव भनेको जीवले चोला फेर्छ, तर आत्मा भनेको के हो त भन्दाखेरि गीतामा भनिएको छ आत्मा पञ्चतत्व जल, पृथ्वी, जल, वायु, तेज, आकाशले पनि यसलाई चाहिँ केही पनि गर्न नसक्ने त्योभन्दा माथिको तत्त्व हो आत्मा भनेको। र त्यो भनेको त्यसको जड तत्त्व, त्यसको कैवल्य, त्यसको चैतन्यको कुरा, त्यसको व्याख्या गरिएको छ हाम्रो दर्शन शास्त्रहरूमा, पूर्वीय दर्शनहरूमा, वेदान्त दर्शनमा यो आत्माको कुरालाई चाहिँ ब्रह्मसँग, ब्रह्म स्वरूपमा लगेर चाहिँ मिसाइएको छ। त्यसले गर्दाखेरि आत्मा भनेको त्यति कमजोर हुँदैन। बहिनीले चाहिँ आत्मालाई चाहिँ ल्याएर चाहिँ एउटा एकदमै नौनी घिउ जस्तो, होइन, त्यो रूपमा चाहिँ प्रस्तुत गर्नुभएको देख्दाखेरि चाहिँ मलाई अलिकति बहिनीले चाहिँ यो पूर्वीय दर्शनलाई अलिकति निहाल्नुहोस् भन्न म चाहन्छु। र अरू कुराहरू पनि छन्, जस्तै तपाईँले भन्नुभयो शैलीको कुराहरू, शिल्पको त उहाँको त विकास भएकै छैन, भर्खर पहिलो कृति हो। यस पछाडि उहाँले पक्रिने शैली के हो, उहाँले लेख्ने उहाँको भाषाको कुरा भयो, भाषाको सरलता छ। अब उहाँले चाहिँ निरन्तर यो साहित्यलाई अथवा चाहिँ उपन्यास लेखनलाई उहाँले निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै लानुभयो भने त्यस पछाडि मात्रै हो चाहिँ अहिले कृष्ण धरावासी दाईले 25वटा किताब लेखिसक्नुभयो होला। वास्तवमा मूल्याङ्कन चाहिँ उहाँको हुन्छ, तर बहिनीलाई अहिले हामीले मूल्याङ्कन गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि कसर मसरहरू छन्, अलिअलि, तर त्यति हुँदाहुँदै पनि जुन विषयको उठान गर्नुभएको छ उहाँले, यो एउटा चान्चुने कुरा होइन, यो एउटा साहसको कुरा हो। र यो पक्षलाई चाहिँ म चाहिँ एकदमै के बहिनीलाई सम्मान गर्न चाहन्छु। र यो पक्ष हुँदाहुँदै पनि तपाईँले अलिकति विश्व दृष्टिकोण पनि राख्नुहोस् भन्न चाहन्छु, किनभने लेख्दाखेरि चाहिँ हामीले कतिपय कुराहरू चाहिँ यो शैल कल्पनाको प्रयोग गरे पनि आखिरी हुने त धरातल त यही हो, यथार्थ यही हो। त्यसले गर्दाखेरि यो धरातल यथार्थलाई चाहिँ राम्रोसँग बुझेर, सत्य तथ्यलाई पनि बुझेर लेख्न सकियो भनेदेखि त्यो कृतिले वास्तवमा जीवन्तता हासिल गर्छ भन्ने लाग्छ। र त्यसको लागि चाहिँ तपाईँले यो उपन्यास मात्रै नपढ्नुहोस्, त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब एउटा विचारलाई बलियो बनाउनको लागि चाहिँ गैर आख्यानलाई पनि उत्तिकै पढ्नुहोस्। यो चाहिँ मेरो तपाईँलाई सुझाव भयो बहिनी।
सिर्जुजी, सही रूपमा प्रशंसक अथवा आफ्नो शुभचिन्तक जो हुन्, जसले आफ्नो राम्रो उन्नत पक्ष सँगसँगै सुधार्नुपर्ने पक्ष पनि भनिदिन्छन्, उहाँहरूको यति कुरा सुनिसके पछाडि तपाईँको आगामी कृतिहरूमा कस्तो विश्वदृष्टि अथवा लेखकीय शिल्पी र के के विषयमा चाहिँ तपाईँ माझिने, मस्किने, छड्किने अथवा कस्तो उत्प्रेरणा लिएर अगाडि बढ्नुहुन्छ?
धन्यवाद। धन्यवाद हाम्रो कृष्ण तारावासी सर र उमा सुवेदी म्यामलाई। यो मेरो पहिलो प्रयास थियो होइन, धेरै कमी कमजोरीहरू पनि भयो होला, तर पनि मैले प्रयास गरेको हो। र अब उहाँहरूले चाहिँ मलाई जुन सल्लाह दिनुभएको छ, अब सबै कुरा राम्रो मात्रै हुँदैन होइन, कतिपय कुराहरू हाम्रो सुधार गर्नुपर्ने पक्षहरू पनि हुन्छ। उहाँहरूले मलाई जुन सल्लाह दिनुभयो त्यसलाई म सधैँ मनन गर्नेछु र अगाडि बढ्नेछु। हस् त, धन्यवाद।
असो हामी केही प्रश्नहरू लिन्छौँ र त्यस पश्चात यो अन्तर्क्रियालाई अगाडि बढाउँछु। लेखकसँग अथवा समालोचकसँग कोसँग लक्षित हो, कृपया छोटोमा एकदमै 60 सेकेन्डभित्रमा आफ्नो जिज्ञासा राखिदिनु होला। कृपया हात उठाएर। प्रश्न नहुनु भनेको तृप्तिपन हो, त्यसमा पनि हामी सन्तुष्टै हुन्छौँ। अहिले उठेका विषयवस्तुमा अथवा लेखकलाई कुनै उत्प्रेरणा, ढाडस, यताबाट हात उठेको छ।
हेलो, मेरो प्रश्नभन्दा पनि सबभन्दा पहिला त सिरिज बहिनीलाई म हार्दिक धन्यवाद एवं यो उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। सुदूरपश्चिम र कर्णाली भनेको हेपिएको, थिचिएको, कुटिएको र केन्द्रबाट चाहिँ अपहेलित भएको चाहिँ क्षेत्र हो। यो क्षेत्रबाट बहिनीले जुन यो साहस गर्नुभयो, यहाँलाई चाहिँ हार्दिक बधाई छ। र सुदूरपश्चिमकै र यो कर्णालीको चाहिँ यो बैकेनी शब्द मात्रै पनि जो नेपाली धरतीमा तपाईँले ल्याउनु भयो, यसका लागि पनि तपाईँलाई चाहिँ विशेष धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। र नेपालमा जुन उहाँ तिनजना चारैजना सर्जकहरूले जुन कुरा राख्नुभयो, सम्पूर्णको चाहिँ तपाईँको उद्गम थलो पनि त्यही हो, भाषा पनि त्यही हो, सांस्कृतिक थलो पनि त्यही हो। र हामी सबै पूर्वतिर लागेका र सम्भवतः पश्चिमतिर लागेका पनि त्यहीँबाट चाहिँ हामी लागेका छौँ। र त्यो क्षेत्रले, त्यो ठाउँले हाम्रो त्यहाँको देउडालाई, त्यहाँको फागलाई, त्यहाँको माङ्गललाई, त्यहाँको हुड्केलीलाई, त्यहाँको चाहिँ कमरालाई, अनि त्यहाँको चाहिँ यो छलियालाई, सखियालाई र त्यहाँ पूर्वी नेपालतिर जो छैन ती सबै कुराहरूलाई चाहिँ अहिले पनि सम्पत्तिको रूपमा त्यहाँ राख्ने काम चाहिँ त्यहाँ भएको छ। त्यस कारणले त्यो ठाउँमा केवल के अरे असहज परिस्थिति मात्र छैनन्, परमपतित र रूढिग्रस्त कुरा मात्र छैनन् कि त्यो ठाउँबाट चाहिँ जगेर्ना गर्नुपर्ने धेरै कुराहरू चाहिँ नि छन्। सम्भवतः बहिनीले पनि यो उपन्यासमा चाहिँ राख्नुभएको होला। र हाम्रो टिकाराम सरलाई त सबै कुरा थाहा छ, त्यहाँ के अरे सुदूरपश्चिम कति चाहिँ अपार धनी छ भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुभएको छ। त्यस कारणले यसमा चाहिँ यो जुन बहिनीले राख्नुभएको कृतिप्रति चाहिँ आभार प्रकट गर्दै यसमा राज्यको विशेष ध्यान जाओस् भन्ने मेरो शुभकामना छ।
हस्, हुन्छ हजुर। अब यता पनि अब क्रमशः हात उठ्छन्, सुरुमा उठ्न मात्रै सुरु, त्यस पछाडि बसाउन गाह्रो। हस्, उता पनि उठ्छ। मन्ठा जागे अब आफ्नो परिचय दिएर।
नमस्कार, मेरो नाम चाहिँ यमुना थापा अनि मेरो घर चाहिँ दैलेख। मलाई एकदम खुसी लाग्यो कि सिर्जना दिदीको यो बुक आयो, एकदम धेरै खुसी छु म। बैकेनी जो आयो दिदीलाई यसको लागि धेरै धेरै बधाई छ, शुभकामना पनि छ। मेरो क्वेसन्स भन्दा पनि अब बुक पढेको छैन, त्यही भएर क्वेसन्स राख्ने भन्ने कुरा त रहेन।
बुक चाहिँ चारजना जो मञ्चमा हुनुहुन्छ चारजनाले बुक पढिसक्नु भएको छ, एकजनाले लेख्नु पनि भयो। म उता हाम्रो टिकाराम सरलाई पनि भन्छु, तपाईँ बैकेनी पढिसक्नुभयो, तपाईँ हजुर स्वयंलाई कस्तो लाग्यो भन्ने हजुरको लागि। अनि हाम्रो उता कृष्ण धारावासी सर हुनुहुन्छ, म उहाँलाई त यति धेरै पढिसक्यो होइन, अब त्यो त अब के भन्नु, मलाई उहाँले भन्नुभयो अहिलेसम्म उहाँ चाहिँ कर्णालीमा पाइला टेकेको छैन भन्नुभयो, तर कर्णालीलाई पढेको छु भन्नुभयो। जसरी हजुर अब बैकेनी पढिराख्दाखेरि त सम्पूर्ण कर्णालीलाई नै पढ्नुभयो नि त, यतिखेर त कर्णालीलाई अझ पढ्नु मात्रै भएन होला, अझ सूक्ष्म रूपमा पढ्नुभयो होला। आफू पाइला नटेकेको ठाउँलाई यति सूक्ष्म रूपले पढिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई अझ के लाग्यो? त्यो पढिसकेपछि त्यहाँ जाउँ जाउँ भयो कि भएन, अथवा यस्तो दुःख रहेछ नगएको ठिकै भयो भन्ने पनि लाग्यो कि कस्तो लाग्यो तपाईँको लागि त्यो?
हस्
अनि मलाई उमा दिदीले जुन यसरी समालोचना गर्नुभयो एकदम मन पर्यो तपाईँले गरेको समालोचना। धन्यवाद।
हस् हस्, यतापट्टि पनि हात उठाउनु भएको छ। हस्,
मेरो क्वेसन गरिदिनु भयो।
हेलो, सर्वप्रथम त हाम्रो यो पुस्तक विमोचन गर्ने हाम्रो टिकाराम सरलाई म धन्यवाद दिन्छु। र मेरो नाम नरसिंह मल्ल हो, म एउटा राजनीतिक क्षेत्रको मान्छे पनि हो, मेरो सकत्र भान्जी पनि नरसिंह।
हाम्रो माननीय ज्ञानेन्द्र साईजी पनि आउनुभएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ।
मैले यो कुरा के भन्यो भने यो विषयवस्तुले नै एउटा कर्णालीको हुम्लादेखि लगाएर हाम्रो दैलेखको भूभाग पनि चिरेको छ। कर्णाली भनेको एउटा नदी हो, त्यो नदीले हाम्रो दैलेखको पनि भूभाग जन्मेको छ, भूभाग काटेको छ र त्यो दैलेखको माटोमा जन्मेको एउटा सिन्जन शाहीले आज कर्णालीको बैगुनी भन्ने जुन शब्द छ यहाँ, यसले त्यहाँको मार्मिक
बैकिनी।
बैकिनी यो शब्दले कर्णालीको आदिवासी एउटा प्राचीन शब्द पनि हो, हामीले गुण लगाउने कस्तो पीडा छ।
बैकिनी।
अब यो हाम्रो शब्द एउटा प्राचीन र त्यहाँको एउटा भौगोलिकता पनि हो। त्यसै कारणले कर्णालीमा थिचिएका महिलाहरूलाई यसले एउटा प्रेरणा दिनेछ। हामीलाई आशा के छ भने यो पहिले लेखकमै होइन, एउटा सिङ्गो देशले एउटा एकजना बहिनीले भन्नु, यो प्रतिनिधि सभामा बस्ने सांसदहरूले अथवा नेतागिरीहरूले पनि यो पढ्नुपर्छ, यसमा धेरै कुराहरू लुकेको छ, यसबाट धेरै पाठ सिक्न पर्छ भन्ने कुराहरू आएको छ।
ज्ञानेन्द्रजीले त्यहाँ थाल्नुभयो पढ्न।
तर यसले पनि के एउटा मार्गदर्शन गरेको छ भने हामीलाई गौरव के छ भने हामीबाट, हाम्रो भूमिबाट, दैलेखबाट यो सिर्जना भएको छ। धन्यवाद।
हस् हस्, यता पछाडि पनि अनि यता पनि माइक दिनु होला कृपया।
धन्यवाद। मेरो नाम दीपक सोनी। सर्वप्रथम म बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु, सिर्जना बहिनीलाई। मैले चाहिँ कृष्ण धारावासी सरलाई चाहिँ प्रश्न गर्न चाहेँ। बैकेनी भनेको पनि महिला नै भन्ने बुझेको छु। राधा तपाईँले पनि महिला नै एउटा पात्रलाई तपाईँले योभन्दा अगाडि आर्टिकुलेट गरिसक्नु भएको छ, लेखिसक्नु भएको छ। त्यो राधा र बैकुनीमा राधा कति पाउनुभयो, राधामा बैकुनी कति पाउनुभयो पढ्दा? धन्यवाद।
बैकिनी।
बैकिनी। धन्यवाद।
हस्, यतापट्टि दुईवटा माइक थियो यता। हस् हुन्छ।
धन्यवाद। सर्वप्रथम टिकाराम दाई लगायत आदरणीय अगाडि मञ्चमा बस्नुहुनेहरूलाई नमस्कार। म विष्णु शर्मा, कर्णाली प्रदेश पत्रकार महासङ्घ अध्यक्ष।
नमस्कार त सबैलाई होला नि, प्रश्न चाहिँ हामीलाई होला।
होइन, त्यसपछि यता आउँछु म, होइन मेरो ऊ हुन्छ, त्यसपछि आदरणीय मान्यज्यूहरू यता हुनुहुन्छ अनि सबै कर्णाली र सुदूरपश्चिमका आदरणीय सबैलाई नमस्कार। कर्णाली र सुदूरपश्चिम is the virgin tourist destination for the world भनेर गरिन्छ। यो काम चाहिँ हामीले धेरै वर्षदेखि लाग्यौँ, कति सक्यौँ या सकेनौँ होइन, सबैको योगदान आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। मलाई चाहिँ अरू याद छैन, बैकिनी कस्ती बैकिनी रहेछ भन्ने चाहिँ याद छ क्या, त्यो मेमोरी भयो। भनेपछि त्यो महिलाको कथा पीडा जुन छ कर्णालीका हाम्रा मान्छेहरूको, त्यसलाई चाहिँ झल्काउने काम जुन मेरो आदरणीय बहिनी पनि हुनुहुन्छ, उहाँले गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले कर्णालीलाई चिराउनलाई त राज्यले हामीलाई हेरेन त होइन जस्तो लाग्छ मलाई चाहिँ, तर अलिअलि जसरी हेर्नु पर्थ्यो त्यति त हेरेन। तर कर्णालीमा त 78 थरका उद्गम स्थलहरू छन्, हेर्नु त कतिवटा हाम्रो त कति थरहरू मध्ये 78 थरको त उद्गम स्थल हो कर्णाली। त्यसलाई चाहिँ राज्यले खासमा हेरेन। यो पर्यटन बोर्डले पनि हामीले धेरैचोटि कार्यक्रम चाहिँ गरेको छु मैले, होइन, म पनि उपस्थित छु। तर बजेटभरि जम्मै कहाँ जान्छ भने एक्सेसेबल ठाउँमा मात्र जान्छ क्या।
खास खास ओरिजिन के हो त भन्ने कुरामा चाहिँ जाँदैनौँ। तपाईँहरू महान व्यक्तिहरू हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। Thank you.
हस्, हुन्छ। यतापट्टि पनि हात उठेछ। अब हामी दुईटा तिनवटा लिन्छौँ, त्यस पछाडि।
यो छोटो छ, किताब चाहिँ पढिएको छैन, तर किताब देखेकोमा पहिला त्यो लेखकलाई धन्यवाद टक्र्याउँछु।
हस्,
किताब पढिएको छैन र यो हामीहरू कर्णालीका मान्छेहरू आजकल अब विभिन्न विधामा लेखिरहेका छौँ, एकदम मार्केटमा आइरहेका छौँ। यो स्वागतयोग्य कुरो हो। र मलाई अहिले यहाँ बस्दा बस्दै के जिज्ञासा लाग्यो भन्दाखेरि, जस्तो धारावासी सरका मैले धेरै किताबहरू पढेको छु, देख्ने मौका आज पाएँ, उहाँको पनि पढेको छु, आज देख्न पाएँ। अब उहाँ टिकारामजी त्यो सुप्रसिद्ध नै भइहाल्नुभयो। तपाईँहरूसँग मेरो रिक्वेस्ट के छ भन्दाखेरि, अब लेख किताबहरू हाइलाइट गऱ्यो, हामी चाहिँ यो विमोचन गर्ने सारा गर्छौँ। हाम्रो लेखाइले सबैले साहित्यको विधाहरू त पढाइ हुँदैन, हाम्रो लेखाइले
माइकमा बोल्दा राम्रो हुन्छ।
माइक अलिक मुख छेउमा राख्नु पर्यो।
राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ त्यो माप जुन चाहिँ मापन छ त्यसलाई मिट गरेको छ कि छैन, ट्र्याकदेखि बाहिर गएको छ कि छैन। कमसेकम प्लिज तपाईँहरू त अब मलाई चाहिँ साहित्य सम्बन्धी कम छ ज्ञान, त्यो ट्र्याकभित्र छ कि छैन। ट्र्याकभित्रै गयो भने एक दिन सप्रिन जान्छ। अब ट्र्याक छोडेको छ, हाइलाइट गरिदिएको छ, हामी ताली बजाइदिएको छ भनेपछि त्यो अलिकति नरमाइलो होला कि।
मान्छे यता छ
मेरो यो यति हो अनुरोध, अरू कुरो पछि किताब पढेपछि।
हस् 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 हस्, हुन्छ। अब एकजनाको लिउँ हजुर, यता पछाडिपट्टि हात उठाउनु। अब छुट्याउँ भनेर तपाईँ माइक पक्रेर उता जानुभयो भने त कसरी छुट्टिन्छ त? हस्
धन्यवाद। म अलिक फरक उद्गम अनि फरक नस्लबाट अलिक प्रश्न गर्न चाहेँ। सर्वप्रथम त आयोजकप्रति हार्दिक कृतज्ञ ज्ञापन गर्दछु। मलाई निमन्त्रणा गर्नुभएको, विद्युतीय माध्यमबाट निमन्त्रणा गरेर यहाँ उपस्थित हुन पाएँ। यसको सर्जकहरूमा निश्चय पनि लेखकज्यूलाई हार्दिक बधाई छ। यो बैकेनी भन्ने शब्द हामी पूर्वेलीहरूको लागि नौलो शब्द पनि हो, हैन? त्यसैले यो जुन कथावस्तु लिएर आउनुभयो यहाँहरूको लागि हार्दिक बधाई तथा शुभकामना। र म कृष्ण सरको केही कृतिहरू सुनिरहँदा पढिरहँदाखेरि र उमाज्यूलाई पनि म सोध्न चाहन्छु, यो विमर्शकर्ताको रूपमा रहनुहुँदाखेरि हामी जस्तो साहित्यमा सुसुप्त व्यक्तिहरूलाई यो बैकेनी कुन रसबाट प्रभावित छ, साहित्यको कुन रस बोकेर आएको छ र अहिलेको पाठकवर्गहरूले कुन चाहिँ रस बढी रुचाउँछन् र भनी थाहा पाइयो भने आगामी दिनमा हामी पनि साहित्य क्षेत्रमा प्रवेश गर्ने भने त्यो कुरालाई समात्न सक्छौँ कि भन्ने लाग्छ। र अर्को कुरा, हामी यो विशेष कर्णालीको कथा व्यथालाई ल्याएर आउँदाखेरि जुन किसिमको यो एउटा कारुणिक रसहरू अघि उमाजीले भन्नुभयो, यो विमर्शकर्ताको रूपमा रहँदाखेरि म त पढ्नै सकिनँ भन्ने कुराहरू भयो, त्यस्ता रसहरू आउँदाखेरि भावुक भइएला, कतिपय हुन सक्ला, तर कतिपय पाठकहरूले कुन रस चाहिँ त्यही चाहिँ करुण रस, अद्भुत रसहरू मात्रै बढी हुन्छ वा कतिपय त वीर रसका कुराहरू पनि होलान्, होइन? त्यो के हुन्छ भन्ने कुराहरू पनि प्रश्न दिन अनुरोध गर्छु। र यो कर्णाली र सुदूरपश्चिमबाट जुन किसिमको उठिरहेको छ यहाँप्रति यो सर्जकले ल्याउनु भएको बैकेनीले यी कथाहरू बोकेको हुँदा हामीले पनि यो पढ्न पाएकोमा यहाँहरू सम्पूर्णमा, सर्जकलाई मात्र नभएर सम्पूर्णमा हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, हुन्छ हजुर। अब आज संयोगले, यो संयोगले मात्रै झापाली भएका हौँ हामी, खासमा चाहिँ मान्छे नै हौँ, त्यस पछाडि मात्रै हाम्रो भूगोल र जिल्ला हो। कृष्ण धरावासी उमाजी यति सठिक उत्तर दिनुहुन्छ कि प्रश्नभन्दा पनि छोटो, छरितो र असाध्यै स्पष्ट र सूत्रात्मक हुन्छ। मलाई पनि सोध्नु भएको छ, म भन्छु अन्त्यमा।
यो नै झापालीको आवाज हो क्या, यस्ता बाटो झापाली पारा भन्छ नि, होइन?
झापाली पारा।
होइन, अब हामीले धेरै कुरा भनिसक्यौँ, धेरै लामो कुरा छैन। एउटा प्रश्न उहाँ बहिनीको थियो, तपाईँलाई जान मन लाग्छ कि लाग्दैन यो पढेर भनेर। योभन्दा अगाडि कर्णाली बारेको एउटा किताब प्रतीक ढकालले लेख्नुभएको छ, त्यो उज्यालो कर्णाली किताबको नाम। त्यो संस्मरण, यात्रा संस्मरणको किताब हो। संजोगले त्यसमा पनि मैले लेख्न परेको छ, भूमिका लेखेको छु। त्यो उज्यालो कर्णाली पढ्दाखेरि चाहिँ कर्णालीका बारेमा जुन अँध्यारो मात्रै सुनिराखेको थियो मेरो दिमागले, त्यो उज्यालो कर्णालीले को किताबले मलाई फेरि कर्णाली उज्यालो बनाएको थियो।
तपाईँहरूले पढ्नुभएको होला, नपढेको भए एकपल्ट तपाईँहरू कर्णालीवासीहरूले त्यो उज्यालो कर्णाली पनि पढ्नुहोस्। मेरो साथीको किताब विज्ञापन गर्ने है, कर्णालीमाथि लेखिएको एकदम राम्रो। यो चाहिँ फेरि अँध्यारै कर्णाली हो है। यहाँ अघि भाइले रसको कुरा गर्नुभयो, यहाँ त्रास, एकदम त्रासद पनि छ यहाँनिर, करुणा पनि छ, विरस पनि छ, किनभने यहाँका पात्रहरूले बदला लिन्छन्, गएर हत्यै गरिदिन्छन् के, विभत्स पनि छ।
विभत्स त छँदैछ।
त्यसैले यसमा एउटा मात्रै होइन, चार पाँचवटा रस खोज्यौँ भने हामी यसमा भेट्छौँ होइन। त्यसो हुनाले रसहरू पनि छन्। अब जान मन लाग्छ कि लाग्दैन भन्दा मैले भने म त लेखक हुँ, म जहाँ पुग्छु त्यहाँको किताब लेख्ने हुँ। धेरै वर्ष पहिला म आसाम पुगेँ, मणिपुर पुगेँ, फर्केर आएपछि मैले शरणार्थी उपन्यास लेखेँ। त्यहाँ पुगेर त्यहाँका नेपालीको जीवन हेरेपछि लेखेँ। जर्मनी पुगेर आएपछि गेस्टापो लेखेँ। अमेरिकाबाट आएपछि ग्रेट फल्स आदि किताबहरू लेखेँ हगि। भनेपछि म त किताब लेख्नुभन्दा पहिला त्यो ठाउँमा गएर लेख्ने हो, तर मैले कर्णाली लेख्न पाएको छैन, किनभने म त्यहाँ जान पाएको छैन र मेरो शारीरिक कारणले त्यो दुर्गममा घुँडाहरूले साथ नदिएको हुनाले मैले धेरै ठाउँको लेखेँ भए पनि कर्णाली लेख्न सकिनँ, अथवा जान मन छ, जान सकिँदैन। यसको उत्तर भयो। अरू के थियो होला मेरो प्रश्न?
यसलाई मेरो थप प्रति प्रश्न र सँगसँगै तपाईँलाई सहज पनि, अहिले हवाईजहाजका कारणले सुर्खेत सजिलै जान सकिन्छ र त्यसैले सुर्खेतले पनि कर्णालीका धेरै कुरा बताउँछ र गाडीको पनि त्यति ठुलो कर्णाली भनेको काल राजमार्ग मात्रै होइन, अप्राप्य र जानै नसकिने होइन। त्यसैले तपाईँको भौतिक रूपमा उपस्थिति भएर सिर्जना मार्फत हामीले कर्णाली पढ्न पाउँछौँ।
ठिक छ।
अब उमाजी।
दुईटा प्रश्न
दाइ, राधा र बैकिनीमा तपाईँले के पाउनु?
ए, अब यो धेरै फरक कुरा हो। राधा भनेको एउटा आध्यात्मिक पात्रलाई लिएर अहिलेको वर्तमानसँग जोडिएको कथा हो। खासमा त्यो प्रेमको कथा पनि हो, अनि महिलाहरूका चाहिँ पुरुष र महिलाका बिचका चाहिँ पीडाका मनोवैज्ञानिक हो। त्यसको ठुलो क्षेत्र छ, त्यसको कथाको क्षेत्र नै त्यसको धेरै ठुलो हो। अब बैकनीमा चाहिँ के छ भने त्यो पुरुषबाटै आतङ्कित भएका, पुरुषद्वारा नै मारिएका प्रेमिकाहरू मारिएका छन्, पत्नीहरू मारिएका छन्। त्यसो हुनाले गर्दाखेरि राधा र यसमा चाहिँ तुलना हुँदैन, भेटिँदैन उनीहरूलाई ठाउँमा।
हस्,
दाइको सक्यो होइन? दाइले अरू प्रश्नको उत्तर त दिइसक्नुभयो। दुईटा प्रश्न, एउटा प्रश्न थियो हाम्रो नेपाली साहित्य विश्व बजारमा के कस्तो अवस्था छ, उहाँको प्रश्नको आशय त्यही थियो होला होइन? हजुरको प्रश्न, हजुर
अब उहाँको छ, उहाँको अनि यसलाई
उहाँले हजुर हजुर यो प्रश्नको उत्तर दिँदाखेरि म अहिले माननीय ज्ञानेन्द्र साईजी यहाँ हुनुहुन्छ। राज्यले हाम्रो साहित्यलाई कसरी हेरेको छ वास्तवमा भन्ने हो भने अहिलेसम्म साहित्य लेखकहरू कसरी तडपेर लेखिरहेका छन्। नेपाल बहुभाषी बहुसांस्कृतिक मुलुक हो। पूर्वदेखि पश्चिम र तराईदेखि हिमालसम्म जाने हो भने सांस्कृतिक विविधता कति धेरै छ र हामीले साहित्य लेख्दाखेरि त्यही सांस्कृतिक विविधतालाई लेख्ने हो र यी कुराहरूको यो हाम्रो एउटा सौन्दर्यको कुरा हो। नेपाली साहित्यमा यी कुराहरू आइरहेका छन् र निरन्तर आइरहेका छन् र वास्तवमा भन्ने हो भने यो एउटा हाम्रो नेपाली साहित्यको एउटा सबल पक्ष हो। र सबैभन्दा एउटा दुःखद कुरा के हो भने नेपाली साहित्य चाहे जति अनुवाद हुनै सकेको छैन। अनुवादै नभइसकेपछि विश्व बजारमा हामीले कसरी पुर्याउने र विश्व बजारमा अहिले पाश्चात्य साहित्य हामीले पढ्छौँ, ती साहित्य र हाम्रो साहित्यको तुलना कसरी गर्ने, उनीहरूलाई हाम्रो पुस्तकै पढाउन सकिएको छैन नि त। हामीले जति लेख्छौँ, हामीले त हाम्रो आञ्चलिकता कति धेरै छ, यही किताबमा कति धेरै छ, यो संवादहरू चाहिँ त्यहाँको एकदम जीवन्त रूपमा आएका छन्। त्यसै गरेर पूर्वका लेखकहरूले, मैले मेरो इति उपन्यासमा दाइले त पढ्नु भएको छ, त्यसमा पनि आञ्चलिकताको प्रयोग छ र यी मिठासका कुराहरू जति छन् यो हाम्रो एउटा सुन्दर पाटो हो, सुन्दर पक्ष हो र यी कुराहरू चाहिँ विदेशीलाई पढाउन पाएदेखि हाम्रा किताबहरू पनि भेजिटेरियन भन्दा कम चाहिँ छैनन् जस्तो लाग्छ। र अर्को प्रश्न थियो, अर्को प्रश्न केसँग सम्बन्धित थियो?
रसको कुरा आइसक्यो।
ए करुण, हाम्रो पूर्वेली सरले प्रश्न गर्नुभएको थियो म पूर्वेली हो भनेर। करुण रस चाहिँ धेरै बेचिन्छ भन्ने अर्थमा चाहिँ उहाँले प्रयोग गर्नुभएको हो, मैले तपाईँको आशय बुझेँ।
वास्तवमा यो किताबमा करुण रस मात्रै छैन, टिकारामजीले भनिसक्नुभयो, विभत्स रस पनि छ, नवरसका धेरै रसहरू छन् यसमा, म त्यति भन्छु। तर तपाईँले भने जस्तो करुण रस मात्रै बिकेको छैन। साहित्यमा जुन गुदी आउनुपर्ने हो, जहाँ साहित्यलाई चाहिँ जुन पर्गेलेर चाहिँ एउटा लेखकले चाहिँ अति मेहनत गरेर साहित्यलाई लेख्छ, त्यो कृतिमा करुण रस नभए पनि त्यो कृति बिकेको छ। र यसका उदाहरणहरू धेरै छन्। सेतो बाघ भन्ने कृति अहिले पनि हामी पढ्छौँ र यस्ता कृतिहरू धेरै छन्। करुण रस मात्रै बिक्छ भन्ने चाहिँ यो एउटा रेडिमेड आन्सर हो जस्तो लाग्छ मलाई। र दुःखका कुराहरू चाहिँ हाम्रो देशमा आउनु यो एउटा स्वाभाविक जस्तो लाग्छ, किनभने हाम्रो गरिब मुलुक छ, हामीले हाम्रा पाइला पाइलामा हामीले ठक्कर खाएका छौँ र हामी आफू सबल हुन सकेका छैनौँ भने हामीसँग त दुःखका पहाडहरू छन्। हामीले लेख्ने भनेको त तिनै दुःखका पहाडहरू। हामीले त के भन्छ यो अन्तरिक्षमा गएर अन्तरिक्षका कुराहरूलाई पक्रिने होइन। हाम्रो धरातल के हो? हामीले त हाम्रो धरातल, हाम्रो जमिनलाई खोतल्ने हो। एउटा लेखकको काम मैले अघि पनि भने, एउटा लेखकको काम भनेको सत्ताले नदेखेको कुराहरूलाई खोतल्ने हो, समाजलाई, समाजका समस्याहरूलाई पर्गेल्ने हो। र ती समस्याहरू यति धेरै छन्, समाजमा समस्याहरू वास्तवमा यति धेरै छन्, सत्ताले देख्दैन, सत्तामा पुगिसकेपछि त्यो कुर्सीमा के हुन्छ थाहा छैन, जोसुकै पुगे पनि त्यो कुर्सीले देख्दैन। देख्ने भनेको लेखकले हो र लेखकले उधिलेर अगाडि राखिदिने हो र पाठकले ती कुराहरूलाई चाहिँ पढ्दै पढ्दै त्यो नीति निर्माण बनाउने त्यो ठाउँसम्म पुर्याइदिने हो जस्तो लाग्छ मलाई।
अब लेखकलाई अन्त्यमा तपाईँलाई जिज्ञासा भन्दा पनि उत्प्रेरणा र तपाईँलाई ढाडस नै छ। जाँदा जाँदा यत्रो उपस्थिति छ तपाईँको, स्वजन आफन्त प्रकाशकीय दृष्टिकोणदेखि लिएर तपाईँले अन्तिममा केही भन्न छ?
सम्पूर्ण आदरणीय यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मेरो हौसलाको लागि यहाँसम्म आउनुभयो, यसको लागि म धेरै खुसी छु। बैकेनी मैले लेख्ने साहस गरेँ, अब यहाँहरूले पढेर सल्लाह सुझाव दिनुहुनेछ। म त्यति पहिलो प्रयास हो, यसमा कतिपय त्रुटिहरू होलान् र कतिपय राम्रा पक्षहरू पनि होलान् र यसमा देखाउन खोजिएको कर्णालीको दुःख र आँसु मात्र छैन, यहाँ साहस र सङ्घर्ष पनि छ। कर्णाली आफैमा एउटा सम्भावनाको ठाउँ हो, अघि पनि मैले भनेको थिएँ। त्यसैले मैले बैकेनी लेख्नुको उद्देश्य सत्तामा बस्नुभएका हाम्रा नेताहरू, लिडरसिप गरिरहनुभएका हाम्रा नेतृत्वहरू, उहाँहरूले चाहिँ पढेर कर्णालीलाई बुझ्नुहुनेछ, अथवा हरेक पूर्वको मान्छे, काठमाडौँको मान्छे र हरेक ठाउँको मान्छेले यति सानो मान्छेहरू यति सानो कुरामा पनि दुःख महसुस भन्नाले यति तलसम्म पनि मान्छेले सोचेर दुःख महसुस गर्दो रहेछ। हुन त हामीले कर्णालीलाई देखेको छौँ, कर्णालीको कथा सुनेको पनि छौँ, तर हामीले अनुभूति गरेको छैनौँ, महसुस गरेको छैनौँ। त्यसैले यो किताब पढेर हजुरहरूलाई महसुस हुनेछ भन्ने मेरो सबैभन्दा ठुलो मेन उद्देश्य त्यही हो। मेरो हौसलाको लागि आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।
धन्यवाद। मलाई यो उपन्यास पढ्दा तपाईँलाई कस्तो लाग्यो भन्नुभयो, मैले अब मलाई राम्रो लागेरै म यहाँ सञ्चालकको भूमिकामा भएँ। एउटा त यो अमूर्त र अलिकति यो कूटनीतिक उत्तर पनि भयो र मेरो कथानकता सबै भन्न थालियो भने त्यस पछाडि तपाईँहरूको जिज्ञासालाई थप तृष्णा जाग्दैन। त्यसैले गर्दाखेरि यो पठनीय छ। लेखन शिल्पी भाष्यका दृष्टिकोणले यसलाई अझ माझ्न मस्काउन सकिन्छ, तर यसको जुन अन्तर्य जुन विषयवस्तु छ त्यो चाहिँ बडा संवेदनशील छ र यो संवेदनशील विषयमा यस अगाडि पनि लेखिएका छन्, तर यो चाहिँ अझ उहाँले जसरी मनोपरामर्शदाताका रूपमा उहाँले भोग्नुभयो, धेरैलाई सङ्गत गर्नुभयो, धेरैको कथाहरूलाई चाहिँ उहाँले आत्मपरक ढङ्गबाट, तर त्यो चाहिँ सुरुमा चाहिँ रहस्यको गर्तमा छ। यो कथाहरू यसरी चिल्लिन्छन्, त्यो गाँठो चाहिँ कहाँ पर्छ जस्तो लाग्छ, अन्त्यमा मात्रै त्यसको पटाक्षेप हुन्छ, त्यो चाहिँ तर्कना रहेछ अथवा त्यो कोमामा जाँदाको सपना, विपना, तान्द्रा, स्मृति, यी यसको सबै सम्मिश्रण हो। त्यसैले यो पठनीय कृति हो। र अघि उहाँले झकझकाए जस्तो मेरो कर्णालीसँग सुदूरपश्चिमसँग विशेष अनुराग छ। म मेरो घर झापा जति पुग्छु त्योभन्दा सायद कम पुगेको छैन होला सुदूरपश्चिम र कर्णाली। पुग्नु मात्रै होइन, त्यहाँका कथा व्यथालाई गहिरो साहित्यका रूपमा नभए पनि पत्रकारका रूपमा हतारको साहित्यमा चाहिँ जति सक्छु त्यति ल्याइरहेको छु र ल्याउने यो सार्वजनिक रूपमा यहाँ बसेर थप प्रतिबद्धता व्यक्त गर्छु। र यो सधैँ देखिरहने साहित्यिक जमघट भन्दा पनि 90% चाहिँ गैर साहित्यिक जमघटमा देखिने उपस्थिति छ। यसले पनि साहित्यलाई उर्वर बनाउँछ जस्तो लाग्छ। सहभागिताका लागि यहाँहरू तिनैजनालाई र धैर्यपूर्वक यसरी श्रवण गरिदिनु भयो। पर्यटन बोर्डको यो प्रेक्षालयमा साहित्यिक कार्यक्रममा यति खँदिलो उपस्थिति, भौतिक रूपमा उभिएर मात्रै होइन, बसेर मात्रै होइन, उभिएर पनि उपस्थित हुनु साँच्चीकै सुन्दर पक्ष हो। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। अब हुड्क्यौलीको आनन्द लिनुहोला। नमस्कार।
हस्, यो